महिमा गाउँदछौँ र हामी भन्दछ एकमात्र ईश्वर, एकमात्र परमेश्वर उहाँ हुनुहुन्छ है। यस कारणले हामी उहाँको नाउँलाई हामी गाउँदछौँ है। अनि अरू कोही छैन यीशु जस्तो महान, यीशु जस्तो उच्च नाम भएको कोही पनि छैन है। यस कारण हामी यीशुको नाउँलाई पछ्याएका छौँ। हालेलुया। अब हामी एउटा भजन गाउनेछौँ, 285 नम्बरको भजनलाई। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ है। प्रभु येशू कति महान हुनुहुन्छ। आज हामीले चाहिँ प्रभु येशू चाहिँ हामीले के गरेको छौँ? मित्र है, प्रभु येशू चाहिँ मित्र हुनुहुन्छ। मित्र चाहिँ हामीले पाएका छौँ। उहाँ चाहिँ सबै थोक हुनुहुन्छ है। अनि उहाँले चाहिँ उहाँ सबै थोक हुनुहुन्छ। हाम्रो दुःख पनि उहाँले लिनुभएको छ। त्यति मात्र होइन है, उहाँले हामी कहिले छोड्ने छैन है। हामी कति लक्की छौँ, कति भाग्यमानी छौँ है। यीशु जस्तो असल मित्र, यीशु जस्तो असल है मुक्तिदाता हामीले पाएको छौँ। हालेलुया। हामी सबैले एकताले जोरदारले उहाँलाई धन्यवाद दिनेछौँ। र अन्तिममा अब एउटा हामी भजन गाउनेछौँ, 506 नम्बरको भजन गाउनेछौँ।
प्रभुको जन भएका छौँ। अनि आज यो भजनले चाहिँ हामीलाई के भएको छ, हामीले जे कुरो पाएका छौँ, अघि मैले कुरा गर्दै थिएँ, प्रभु येशू चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि हामीले प्रभु येशू पाएका छौँ। अनि आज हामीले पाएको कुरो हामीलाई काफी, हामीले मात्रै पाएर काफी छैन। आज यो भजनले चाहिँ के भनेको छ, यी साइला माइलाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, सुनाउनु पर्दछ। हामीले उद्धारमा मुक्ति पाएका छौँ, तिमीले पनि पाउनुपर्छ भनेर चाहिँ हामीले के गर्नुपर्छ, घोषणा गर्नुपर्दछ भनेर आज यो भजनले हामीलाई उत्साहित गराएको छ। र अब हामी यो भजन कोरस हामी यतिमै राख्नेछौँ। र अब हामी वर्सिपको समय भएको छ। यो वर्सिपको समयमा हामी सबैजना है आफ्नो तन, आफ्नो मन, सारा हृदयले परमेश्वरलाई हामी उचाल्नेछौँ। अनि यो समयको लागि चाहिँ म लिड गर्दै हुनुहुन्छ हाम्रो बहिनी वेदिकाले, र यो समय म बहिनीलाई दिन चाहन्छु।
सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, अनि यो समय दिनुभएको लागि हाम्रो सञ्चालक दाइलाई धन्यवाद। अनि हामी सक्ने जति हामी आफ्नो ठाउँमा खडा हुनेछौँ है। अनि यो समय चाहिँ हामी उठेर हाम्रो महान परमेश्वरलाई हामी उहाँलाई महिमा अनि प्रशंसा हामी दिनेछौँ है। अनि हामी सदा चाहिँ हामी सुरुमा भजन सङ्ग्रह पाठ गर्नेछौँ। अनि हामी भजन सङ्ग्रह 147 को हामी 1, 3 अनि 5लाई हामी पढ्नेछौँ। अनि म पढ्छु अनि तपाईँहरूले मलाई दोहोऱ्याउनुहोस् है। अनि यहाँनिर चाहिँ भनेको छ कि सर्वशक्तिमान परमेश्वरको प्रशंसा। अनि यहाँ एकमा छ, हालेलुया, हाम्रो परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। आमेन। अनि साँच्चै नै यहाँ कति मजाले भनेको छ है कि हाम्रो परमेश्वरको प्रशंसा गाउनु चाहिँ कति असल कुरा हो है। अनि उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ है। अनि यहाँ भन्दछ कि उहाँले चाहिँ टुक्रिएको हृदय भएकाहरूलाई चाहिँ निको पार्नुहुन्छ भन्छ है। आज हाम्रो शरीरमा आएको चोटहरू हुन्छ नि, घाउहरू, हामी त्यो मलमपट्टि लाएर त्यसलाई निको पार्न सक्छौँ है।
आमेन।
तर हाम्रो हृदयमा लागेको चोटहरूलाई चाहिँ है हामी मलम जतिसुकै मलमपट्टि लगाउँ है, जतिसुकै हामी दबाई गरौँ, तर त्यो कहिले पनि निको हुन सक्दैन। तर त्यो चाहिँ कसले निको पार्न सक्नुहुन्छ भन्नुहोस् त?
परमेश्वरले।
परमेश्वरले है। अनि कति महान परमेश्वर है कि जसले चाहिँ हाम्रो हृदयका चोटहरूलाई चाहिँ है अनि टुक्रिएका हृदय भएकाहरूलाई चाहिँ उहाँले निको पार्नुहुन्छ भनेको छ है।
आमेन।
अनि तपाईँहरूलाई थाहै छ, हिजो हामी युथहरू मिलेर है हामी रिट्रिट गएका थियौँ हर्ज माउन्टेन। अनि मैले त्यहाँ पाएका आशिष म तपाईँहरूको माझमा म एकदमै मलाई सुनाउनु होइन, सेयर गर्नु एकदमै मलाई मन लागिरहेको छ है। अनि त्यहाँनिर चाहिँ हामी सबैजनाले है, जसरी क्रिस्ताले चाहिँ सबैजनाले एक एकवटा पद दिएर चाहिँ हामी चाहिँ यसलाई एकान्तमा बसेर हामी मनन गर्नेछौँ भनेर दिनुभएको थियो। अनि मैले त्यहाँनिर अनि जब उहाँले मलाई एउटा पद दिनुभयो अनि त्यतिखेर मैले उत्पत्ति 1:18 पाएको थिएँ। अनि त्यहाँनिर चाहिँ म चाहिँ उत्पत्ति 1:16, 17, 18 पढ्नेछु ल। मैले चाहिँ 18 पाएको थिएँ, तर त्यतिखेर मैले 16देखि नै मैले पढेँ। अनि यहाँनिर चाहिँ यसो भनेको छ कि अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमा प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा हेर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो है। अनि यहाँनिर भन्दछ कि परमेश्वरले चाहिँ जो प्रकाशहरू बनाउनु भएको थियो है कि दिनलाई प्रभुत्व गर्नको निम्ति अनि रातलाई प्रभुत्व गर्नको निम्ति है। अनि त्यो चाहिँ उहाँले जब बनाइसकेर हेर्नुभयो त्यो चाहिँ एकदमै असल थियो भनेको छ है। उहाँ चाहिँ किनभने सर्वज्ञानी परमेश्वर हुनुहुन्छ नि त है, उहाँले जान्नुहुन्छ कि कुन कुरा चाहिँ असल हो, कुन कुरा चाहिँ ठिक हुँदछ भनेर। अनि यो संसारमा भएको हरेक थोकहरू है, सबै जति पनि यहाँनिर रुख बिरुवाहरू छ है, अनि वन्यजन्तुहरू सबै कुराहरू चाहिँ परमेश्वरले बनाउनु भयो है। अनि जब मैले यो पढ्दै थिएँ अनि त्यतिखेर मैले प्रार्थना गरेँ कि प्रभु म योबाट चाहिँ के शिक्षा पाउन सक्छु, म चाहिँ यहाँबाट के आशिष पाउन सक्छु भनेर जब मैले प्रार्थना गरिरहेको थिएँ अनि त्यतिखेर मलाई है मेरो हृदयमा चाहिँ यो कुराहरू आयो कि साँच्चै नै हामी पनि के हो त संसारमा मरिरहेका थियौँ है, हामी अन्धकारमा जिरहेका थियौँ, हामी पापमा जिरहेका थियौँ है, हामीलाई पापले एकदमै थिचेको थियो, हामीलाई एकदमै पापले बाँधेको थियो है, हरेक बन्धनहरूले हामीलाई बाँधेको थियो है।
तर आज के हो त, परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो नि है कि उहाँले आफ्नो एकलौटे पुत्र चाहिँ दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उनीहरूले चाहिँ अनन्त जीवन पाओस् भनेको चाहिँ। आज त्यसै गरी हामीलाई पनि अन्धकारदेखि चाहिँ ज्योतिको राज्यमा लानको निम्ति, स्वर्ग राज्यमा लानको निम्ति चाहिँ आज हामीलाई चाहिँ बाटो देखाउनको निम्ति, प्रभुत्व गर्नको निम्ति चाहिँ हामीलाई पनि परमेश्वरले को दिनुभयो भन्नुहोस् त? प्रभु येशू, उहाँको एकलौटे पुत्र दिनुभयो है। अनि साँच्चै नै उहाँले चाहिँ जानुहुँदा थियो, हामी उहाँले येशू ख्रीष्ट नदिनु भएको भए हामी के हो मर्ने थियो यत्तिकै, हामी शरीरमा त मर्ने नै थियौँ, आत्मामा पनि हामी मर्ने थियौँ है। तर उहाँले चाहिँ हामीलाई के हो मरेको चाहनु भएन। हामी पापी भए पनि उहाँले प्रेम गर्नुभयो हामीलाई है। अनि उहाँले चाहिँ के हो हामीलाई अनन्त जीवन दिनको निम्ति हामीलाई उहाँले एकलौटे पुत्र दिनुभएको थियो है, दिनुभयो। अनि साँच्चै नै यो चाहिँ एकदमै आशिष मैले त्यहाँबाट पाएँ। अनि हामी यस घडी चाहिँ हामी परमेश्वरलाई महिमा दिनेछौँ कि उहाँले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुभयो है। अनि आज हामी मात्र होइन तर परमेश्वरले सिर्जनु भएको हरेक थोकले है, खोला नाला भयो है, हरेक कुराले चाहिँ उहाँलाई महिमा दिँदछ। आज हामी पनि उहाँलाई महिमा दिनुपर्छ, किनभने यो चाहिँ एकदम असल कुरा हो। हाम्रो सर्वशक्तिमान परमेश्वरलाई हामी महिमा दिनेछौँ। तपाईँहरू तयारी हुनुहुन्छ? अनि तपाईँहरूको हृदयमा चाहिँ चोट लागेको छ भने, त्यो घात छ भने आज परमेश्वरले चाहिँ तपाईँहरूलाई छुटकारा दिनुहुँदछ है। हामी यस घडी चाहिँ सबैजनाले मिलेर हामी एकदमै हृदयदेखि नै हामी गाउनेछौँ भजनहरू, अनि उहाँलाई प्रशंसा दिनेछौँ। अनि तपाईँहरूलाई पनि परमेश्वरले अझ है मात्रामा चाहिँ तपाईँको चोटहरूलाई निको पार्नुहुँदछ। हामी येशूले माया गर्यो भने भन्ने भजन गाउनेछौँ।
हामी त मरिरहेका थियौँ, तर
Jesus, Lord. Lord, we glorify your name, Jesus, Lord. Hallelujah, Lord. Lord, we magnify your name, Jesus, Lord. Hallelujah. प्रभु, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। हालेलुया। तपाईँलाई धन्यवाद अनि महिमा भएको होस् प्रभु, धन्यवाद छ येशू, धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरलाई महिमा भएको स्तुति आराधनाका योग्य परमेश्वर। हालेलुया प्रभु, हालेलुया। हालेलुया। सदा प्रभु हमारा खुदा। येशू, hallelujah. Thank you, Jesus, Lord. Hallelujah. प्रभु येशू, धन्यवाद छ प्रभु। तपाईँ एकमात्र आराधना भक्तिका योग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ मात्र प्रभु यो संसारमा आज मानिसलाई उद्धार मुक्ति तपाईँले दिनुभएको छ प्रभु। प्रभु, तपाईँले भन्नुभएको छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान भनेर भन्नुभएको छ। मेरो निम्ति तिमीले कुन ठाउँमा भवन बनाउनेछ भनेर भन्नुभएको छ प्रभु। आज हाम्रो शरीरलाई प्रभु तपाईँको भवन बनाएका छौँ। तपाईँको पवित्र आत्माको मन्दिर आज हाम्रो शरीर हो प्रभु। हालेलुया। आज यो शरीरले प्रभु हामी तपाईँलाई महिमा दिँदछौँ। Hallelujah. Thank you, Jesus, Lord. Hallelujah. येशू धन्यवाद छ। Thank you, Jesus, Lord. Hallelujah. येशू धन्यवाद। आमेन, आमेन, आमेन। हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँ कति महान अनि प्रेममय परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
आमेन।
आज हामी त केही पनि होइन प्रभु, केवल हामी त माटोबाट बनिएका हौँ, हामी माटोमै जाने हौँ प्रभु। तर पनि तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि आज हामीलाई यति धेरै वास्ता गर्नुभयो कि आज हामीलाई तपाईँले मरेर जान दिनु भएन, हाम्रो आत्मा मरेर जान दिनु भएन प्रभु।
आमेन।
ओ प्रभु धन्यवाद छ। आज तपाईँले हामीमाथि तपाईँले ठुलो बलिदान दिनुभयो, जो चाहिँ आफ्नो एकलौटी पुत्र हामीलाई दिनुभयो प्रभु। धन्यवाद छ, ताकि आज उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर प्रभु। साँच्चै नै धन्यवाद छ प्रभु। हामीले अनन्त जीवन पाएका छौँ केवल तपाईँमा। तपाईँले हामीलाई अनन्त जीवन दिनुभयो प्रभु, धन्यवाद छ प्रभु, धन्यवाद छ। साँच्चै नै तपाईँ जस्तो अरू कोही पनि छैन जसले हामीलाई यति धेरै माया गर्न सकोस्, आज निस्वार्थ प्रेम गर्न सकोस्, अरू कोही पनि छैन प्रभु।
Amen. Oh, Jesus, Lord, hallelujah.
धन्यवाद छ। जब हामी निराशमा हुँदछौँ, हामीसँग केही पनि त्यो ढोकाहरू खोलेको हुँदैन, तर जब हामी तपाईँमा विश्वास गर्छौँ, भरोसा गर्छौँ, तपाईँले हाम्रो निम्ति त्यो ढोकाहरू खोलिदिनु हुँदछ प्रभु।
Thank you, Jesus. Hallelujah. Amen. Amen, amen, amen. Hallelujah. Yesu धन्यवाद छ।
धन्यवाद छ, धन्यवाद छ। आज जतिसुकै प्रभु हाम्रो जीवनमा जति हामीले सोचेका कुराहरू असम्भव होला प्रभु, तर तपाईँले हाम्रो जीवनमा त्यो असम्भव कुरा गरिदिनु हुँदछ प्रभु।
Thank you, Jesus, for your love. Thank you, Jesus, for your concern. Thank you, Jesus, for your protection, Prabhu.
आज हामीमा असम्भव कुरा तपाईँमा सम्भव हो प्रभु।
Hallelujah. Amen.
हालेलुया प्रभु, धन्यवाद छ प्रभु। हामी तपाईँमा आशा भरोसा गर्दछौँ। धन्यवाद छ। आज हामीले पापदेखि अन्धकारदेखि छुटकारा दिनुभएको निम्ति, आज यो ज्योतिमा, यो ज्योतिको जीवन दिनुभएको निम्ति धन्यवाद छ प्रभु। अनि हाम्रो हृदयका चोटहरूलाई निको पार्नु भएको निम्ति धन्यवाद छ प्रभु। प्रभु धन्यवाद छ। आज यो हृदयको चोटलाई, यो हृदयको घाउलाई कसैले पनि निको पार्न सक्दैन, तर केवल तपाईँले मात्र निको पार्न सक्नुहुँदछ प्रभु।
Amen. Hallelujah.
धन्यवाद छ। आज हामी सबैलाई तपाईँले प्रभु छुटकारा दिनुभएको छ, हरेक त्यो पापको बन्धनहरूदेखि दिनुभएको, छुटकारा गर्नुभएको छ प्रभु।
Amen.
हामी तपाईँलाई विश्वास गर्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद छ। हाम्रो हृदयदेखिको आराधना महिमा हामी तपाईँ परमेश्वरलाई, तपाईँ प्रभु येशू ख्रीष्टलाई हामी चढाउँदछौँ प्रभु, किनभने आज आराधना अनि भक्तिका योग्य चाहिँ केवल तपाईँ मात्र हुनुहुन्छ प्रभु।
Amen.
धन्यवाद छ। धन्यवाद प्रभु, धन्यवाद। हामीले गरेका सबै आराधना महिमा केवल तपाईँ प्रभु येशू ख्रीष्टलाई चढाउँदछौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। अनि यो समय चाहिँ म फेरि पनि हाम्रो सञ्चालक क्रिस।